कोको बोकेको के लु
ला जेठी नाम ल धौ धौ कन्टिन छ है।
लुगा फेर्नु पनि सक्छु म।
पानी र भेट्छ होला दिपहरू मासु र आउँदा होला कि रोक्से सधैँ भएको चौतारोदेखि उता झर्छ होला।
आउँदै होला दिपाहरू पनि।
त्यता भेट्छ कि नभए फोन गरौँ जेठा र उभै छ भने।
ल गयौँ है गयौँ। यो तिमीलाई त्यो ऊ पनि लाग्यो झुम्का पनि
प्लास्टिक छ, मेरो चाहिँ
छाता चाहिँ बोक्यो, प्लास्टिक चाहिँ छैन मसँग।
तिमीले भ्याइहाल्छ नि।
छाता छैन। हेलो एभ्रिवान, सबैजनालाई स्वागत छ फेरि पनि समिता युट्युब च्यानलमा। अहिले चाहिँ हामीहरू कता जाँदैछौँ भन्ने कुरा तपाईँले थाहा पाइसक्नुभयो। हामी चाहिँ माइत जाँदैछौँ नि, के थाहा छ तपाईँको माइत ससुराली
किन जाँदैछौँ? मेरो त ससुराली
जाँदैछौँ। अनि सोनिया पनि यहाँ छ है,
सोनिया पनि छुट्टीमा आएको बेला ठिक्क।
पाङखाङ जाँदैछौँ हामी चाहिँ। किनभने कमेन्ट पनि आइसकेको थियो, एकजना सिस्टरले त गर्नुभएको थियो कसको लागि कोक्रो भन्ने कुरा।
मैले अस्ति उसले देखाएको छ नि त, अरुण भाइले देखाएको छ क्या। अरुण भाइकोमा
अनि हामी चाहिँ जाँदैछौँ यो कोक्रो लगेर काकाको लागि। हेर्दै गरौँ न, गएर देखाउनेछौँ। अहिले चाहिँ भनिहाल्दिनँ, कसले चिनिहाल्नुहुन्छ होला है।
टाइटलमा थाहा पाइसक्यो नि।
अन्त हेर्दै गर्नु होला। हामी चाहिँ म मेरो छातै छैन।
स्पेसली यही कोक्रो पुऱ्याउन जाँदैछौँ। अब उताभन्दा यताको अलिक कोक्रो राम्रो हुन्छ भन्ने उहाँहरूको चाहिँ अलिक चाहना हुन्छ नि त, भएकोले गर्दा लगिदिँदैछौँ किनेर। अस्ति नै लिएको थियौँ अनि कोक्रो पुऱ्याउँदै प्लस अब त्यही कोक्रो लगिसकेपछि थाहा पाइसक्नुभयो। अभियसली पनि सुत्केरी हुनुहुन्छ, सुत्केरी भेट्नु। अनि त्यसै गरी होइन अब अलिअलि मसलाहरू लगिदिँदै
भालेहरू चाहिँ पराई किन्नु लाग्यो यसपालि,
यहाँदेखि यता पाइएन पनि, प्लस यहाँदेखि बोक्नु नि गाह्रो। अनि त्यही भएर उतै खोज्न लागेको छौँ मम्मीहरूलाई।
खोजिदिनु हुँदैछ। के के देखाउँछौँ तपाईँहरूलाई, हेर्दै गर्नु होला। हामी चाहिँ कति महिनापछि जाँदैछौँ, 2-4 महिनापछि जाँदैछौँ होला सायद है। कति महिना
2-4 महिना त्यस्तै होला
भयो भने हामी भोजपुर पनि जान्छौँ, कान्छीलाई भेट्नु।
भोजपुर बजार।
थोरै थोरै कामहरू पनि छ, हेर्दै गर्नु होला। यो कमेन्टमा फेरि समिताको चाहिँ कहिले भन्नुहुन्छ, भर्खरै काकाको त अङ्कलको त भर्खरै जन्मिरहेछ, मेरो टाइममा।
ए के भयो?
चिप्लो पो गयो,
यो पछाडि एकछिनै भाउजू,
ए पख पख एकछिन हो ल।
चिप्लो गयो भएन।
एकछिन पर्खिने।
यहाँ काना नभएर के पुगेन सुत्लीले, यो पनि बल्ल बल्ल खोजेर गरेको।
मलाई घटी पो गइसक्यो भन्ने थियो त, घटी पो गइसक्यो।
हामी त अलिक गऱ्यौँ ज्याकेट फुकाइदिनु रहेछ।
किन चाहिँ यो पनि टाइट थियो, खोक्लो भएछ।
आज चाहिँ बानीले गोज्छ कि जस्तो लाग्दैछ मलाई लेकतिर होइन।
मेरो पला
हुस्सु लागिरहेछ दर्शकहरू, धेरै पछि फेरि ससुराली गइन्छ।
छाता ल्याउनु भयो
छैन नि उसको त, अब अर्को भोजपुरमा गयो भने किन्नुपर्छ। घाम लाग्दै थियो र अघि चस्मा लगाएको, घामै लागेन, हुस्सु पो लाग्यो। ए यो चस्मा खोलै बोक्नु बिर्सेछ फेरि। मेरो अस्तिको चस्मा चाहिँ हरायो कि खै कहाँ भेटिनँ, फेरि यो लगाएँ पहिलाको चस्मा। यो चाहिँ अलिक सस्तो हो, त्यो अस्तिको चाहिँ अलिक महँगै चस्मा थियो, रेबनकै हो भने रेबनकै, तर योभन्दा अलिकति अर्को चाहिँ ओरिजिनल थियो, यो चाहिँ अलिक कपीमा हो नि त यो चाहिँ। होइन कहाँ राखेँ भेटिनँ। चस्मा लगाएको कामै लागेन नि, हुस्सु पो लाग्यो लास्टमा त। यो ह्याट चाहिँ मलाई समीरले पठाइदिएको, साथीले कोरियाबाट दुईवटा पठाइदियो, एउटा समिताले लगाइरहेको छ, एउटा मैले, एउटा मात्रै होला, दुईवटा पो रहेछ।
मैले हेरेको दुईवटा।
यसरी त्यो बेरेर पठाइदिएको थियो। Thank you so much Samir Rai. हाल ए यहाँ पनि दाउरा थिएछ नि त हाम्रो, कुहिसकेछ। हिउँदमा त्यही पोल्नुपर्छ लगेर। अब
मैले काटेको गोलोहरू
हामी चाहिँ सोराना खोला आइपुग्यौँ। धेरै पछि पनि यो सोराना खोलाको दर्शन गर्न पाइयो होइन दर्शकबिनहरू। पहिला गोप्रोले भने गोप्रो चाहिँ झोलामा छ, समिताले चाहिँ आइफोनबाट बनाइरहेको छ नि त, त्यही भएर म यसले खिचिरहेको छु। आऊ न के भयो, आउँदैछन् खोला तरेर।
होइन, पानी खाइ जुत्ता पस्छ।
यहाँ अब अलिक उकालो स्टार्ट भयो अब चाहिँ दर्शकबिनहरू, बिस्तारै बिस्तारै खतरा गरी उकालो हुन्छ अब चाहिँ।
हेर्न सक्नु। ए पुल चाहिँ यहाँको धरापै भइसकेको छ हुनु चाहिँ होइन, कति वर्ष भइसक्यो है। हामी चाहिँ यहाँ माथि के भन्छ यसलाई, घिम्से कि के भन्छ यसलाई त, होइन घिम्से भन्दो रहेछ, ठाँटी कि बैशाखी हो, बिर्सिजान्छ हो नामै पनि यार, ठाउँको नामै। मा आइपुगेका छौँ।
जम्पर पो ल बिन सोनिया
अनि सोनिया चाहिँ अहिले छैन यहाँ, ट्राउजर चेन्ज गर्नुभएको छ, हिँड्नु गर्मी भयो अरे, अनि हाफ प्यान्ट लगाउने अरे। सो हामी चाहिँ एकछिन यहाँ बस्छौँ, अब थकै लाग्यो। अब म हिँड्ने बानी हराएर त हिँड्नै नसकिने भयो त। आमा बल्ल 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 आइपुग्यो यहाँ। अस्तिर जङ्गलहरू, हामी पहिला घाँसमा जान्थ्यौँ, यतातिर मासतिर दर्शकबिनहरू, यतातिर जङ्गलमा दर्शकबिनहरू, आमा जङ्गलमा घाँस काटिन्थ्यो मासतिर, उँभो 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 उँभोतिर। अन्त शेर्पा गाउँ हो, यता शेर्पा गाउँ हो, यो चाहिँ शेर्पा गाउँ। च्याट्ट पारामा हेर्न सक्नुहुन्छ।
सियान गाउँहरू
यता कता हो टावर थियो, उयो माथि टावर छ एनसिएलको, ऊ माथि ऊ अझै जुम तानिन्छ कि टावरको, तानिँदो रहेछ हौ। आमामा ए तानिँदो रहेछ हौ। एट कडा मोबाइल त कडा, आइफोन हो आइफोन। ल हामी चाहिँ बाटो लाग्यौँ, सोनिया अगाडि अगाडि हो हिँडिसकिन्।
टिकटक पनि
अनि समित यता गीत बजाउन, गीत पात बजाउँदै समिताले, खोइ त पात छ है तलबाट अहिले, म नि सक्दिनँ के, त्यही भएर त्यो तिमीले मजाले बजाउँछ नि।
सक्दैन हौ, ठुलो दिमाग बजाउँछ होला।
यहाँ तल चाहिँ बस्तु चरिरहेको रहेछ होइन, हामी चाहिँ धोत्रे पुग्न आँट्यौँ, यहाँ छौँ।
मङ्गे बा दिपाहरू आएको छैन?
अनि ऊ पर दिपाहरू आउँदै हुनुहुन्छ, दिपाहरू चाहिँ
छैन, दुईजना मात्रै।
चिन्ता आउँछ पछाडि होला, चिन्तामा गएको थियो नि दिङलाई दिपाहरू हिजो ए अस्तिको दिन, के हिजो कि अस्तिको दिन, अस्तिको दिन।
कति राम्रो ठाउँमा बारेको हेर्नु न, लाउने हो कि त्यो
अनि आउँदै हुनुहुन्छ, पल्लोमा बाटो भेट भयो। धोत्रे पुग्न आँट्यौँ, कस्तो दामी चौर के हेर्न सक्नुहुन्छ है दर्शक। तल गाई बस्तु चरिरहेछ, सुइँ यहाँ सुइँ यहाँ चरिरहेछ ठ्याक्क लगाएर।
ठ्याक्क
ल जाउँ, म खिच्दै जान्छु, बुढोहरू आउँदैछन् नि त। खै दुई भाइ मात्रै, ए ऊ पछाडि भने नि त मैले धामी दिपा चाहिँ
पछाडि दिपा आउँदैछ।
सेवारो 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 ऊ पर आउँदै हुनुहुन्छ।
हजुर नाति नाति बोकेको है काका, बोक्नु नसकेको उकालोमा।
हिजो कहाँ बस्नुभयो? ढुङ्गाखर्के आइपुग्नु भयो? कति बजी आइपुग्नु ढुङ्गाखर्के?
डुङ्गा खड्के ठ्याक्क बेलामा 6 बजीतिर होला, 6:30तिर होला सायद।
हो
म हराएको त धेरै दिन, 3 दिन हुँदैछ होला।
कि माथिल्लोमा के खाजाहरू खानुभयो, के खानुभयो?
खाजा खाइयो
आइपुग्नु भनेको नसकेर बिस्तारै हिँड्दै हिँड्दै।
फर्क्यौँ पनि होइन,
ढिलो झनै एक घन्टाभन्दा बढी भयो।
अँ हो,
1 घन्टा बसियो नि टन्न सुहाउँदो रहेछ हाम्रो भरेले चाहिँ। छिटो बल गर्नु है जेठी।
ए हुन्छ,
सोनी चाहिँ
अब सोल्टी हेर्नु हिँडेको।
ज्वाइँ ल्याउनु होला नि।
ए लिएर आउनु पर्छ नि मान्छे।
दिपा चाहिँ ऊ पर, धामी बुढो चाहिँ ढोलेहरू अगाडि, ढोलेहरू चाहिँ धामी चाहिँ
आइपुग्छ कि भन्यो फेरि
हिँड्नै सकिन्न म नि। उकालोमा
आधा घन्टा जति।
के खाजा खाएर आउनुभयो कि
ए हाम्रो बारीमै थियो अरू जार बजाइयो यो बजाएको त्यहाँ।
जाँड मात्रै?
हजुर
ए ल,
है त सुटुङ है त। ल त्यो तिनजना ल कुस्ती खेल्नु ल।
पानी पऱ्यो भने
ए अस्ति तिनजना पो रहेछ।
ल त्यो तिनजना हो।
त्यो तिनजना भइएछ, यता पनि उता पनि। ल जानु, ल फेरि गराउन। ल यो चाहिँ हामी धेरै पछि आयौँ, यो बन्द बनेपछि हामी आएको थिएनौँ। धोत्रेमा नयाँ लुक्स चेन्ज भएको रहेछ। यहाँको हाम्रो बाजे र निनीहरू चाहिँ यहाँ सर्नु भएको रहेछ बनाएर। हामी चाहिँ धोत्रेमा आइपुगेका छौँ। अब खाजा खान्छौँ अनि जान्छौँ। भोक लागेर अति भइसक्यो है।
म त मेरो त मुखमा पानी ऊ भन सो के अरे मुखै सुकिगयो।
अलिअलि अहिले ठ्याक्क अहिले खुल्यो, त्यसपछि खिचेन। अब अघि नै खिच्थेँ, आएको त अघि नै हो, तर हुस्सु लागिरहेछ कि लेकमा चाहिँ अब हुस्सु आउने जाने आउने जाने गरेर हुन्छ। त्यसले गर्दाखेरि मौसम खुलिरहेको हुँदैन नि त। अनि हुस्सुले गर्दाखेरि अलिक खुलियो, फेरि एकैछिन छोपिहाल्छ।
अब
ऊ माथिबाट फोटो खिच्छौँ भनेको, माथिबाट ऊ नै भएन, हुस्सै खुलिएन। अघि माथिबाट फोटो खिच्नु भने एकछिन जाँदा खुल्यो भने चाहिँ माथिबाट च्याट्ट पारेर फोटो खिचेर च्याट्ट लाएर
ठ्याक्क पास बस्ने पनि भएछ।
यो घर के भन्नु
होइन। कसले त्यो गरे बुनु त्यो चक्लेट
मान्छेले
मान्छेले?
अघिको अङ्कलहरूले
ए
त। अनि तिमी स्कुल नपढ्ने बुने, तिमी स्कुल नपढ्ने
फुटिसकेका पर्ने
कहिले?
खै।
खोइ
खै छिट्टै मुख आएको थियो बुनुको चाहिँ पहिलेबाट
स्याङ चिन्छौ?
हजुर।
स्याङ चिन्छौ?
बिर्सिगयो नि।
चिन्छु।
तलको के स्याङ चिन्छु अरे, चलाक छ नि बुनाइ।
ल चटपटे आयो दुई बहिनीको चाहिँ। म नि खान्छु नि, खानु त।
तिन बहिनी
खाजा चाहिँ यो अरे। अब केटी मान्छेहरूले चाहिँ अघिदेखि चटपटे चटपटे भनिरहेको थिएँ, चटपटे खाजा। अन्डा नि उसिन्नु लगाइरहेको छौँ हामी, अन्डा नि पाक्दैछ, हामी उसिन्दैछौँ। म चाउचाउ खासै नलागेर। गनभोलो पित्तलको सकिगयो त चिसो त पुग्छ भने नि तिमीले, खै पुगेको?
खानु नि त
त्यहाँ तपाईँले यहाँ माथि तालेर अहिले मेरो हात तालिने बनाएको छु नि।
बुनुला।
ल यो पनि आयो, अब सेलाउँदै गर, तातो तातो छ। ल हामी चाहिँ खाजाहरू पनि खाइसक्यौँ माथिल्लोमा, अनि बाटो लाग्यो।
मेरो नानी भन्दा पनि गरौँ भएछ भन्नु।
ल बन बसाइ पनि, बाई बाई। यता हेरेर बाई गर न, बाई बाई। हाम्रो यहाँ नि के छोरी बहिनी। ल अब चाहिँ हामी लाग्यौँ बाटो, तर खुलिएन कि माथिल्लो डाँडाबाट फोटो खिचौँ। एउटा धोत्रेको भनेको त कस्तो खत्तम भइगयो नि, हेत्तेरिका दिमाग खराब भइगयो छौ, दिमाग खराब। ल बाटो लाग्यो हामी। अब
मेरो बेल भारी थपिहाल्यो नि।
म चाहिँ एकछिन यो पल्लो डाँडामा बसेँ, एकछिन खुलिन्छ कि भनेर वेट गरेको, तर खुलिएन होइन। मैले चाहिँ त्यो धोत्रेको अलिकको नयाँ संरचना बनेकोले गर्दाखेरि नयाँ फोटो खिचौँ न भनेको त लाग्यो। समिता र सोनिया चाहिँ मैले पछाडि यसरी अगाडि पठाइसकेको छु, जाँदैछन् अगाडि अगाडि दुई पनि, म चाहिँ पछाडि छु होइन। हुस्सु आइरहेको छ पुरै, खुलिएन। एकछिन 5 मिनट जति बसेँ, खुलिएन, 5-10 मिनट जति। अब फर्किँदा खिच्नु पऱ्यो भनेर म चाहिँ बाटो धुपमा लाएर हिँडिरहेको छु है, च्याट्ट पारामा।
दर्शकवृन्दहरू, हामी चाहिँ हावाले उडाउनु खोजिरहेको छौँ।
मन्दुमटेलको बाटो छोडेर हामी चाहिँ यता लागेका छौँ दाहिने।
भिरै भिर छ।
अब यहाँबाट चाहिँ हामी उँधो लाग्छौँ होइन। हावा आइरहेछ, पानी पनि चिस चिस आइरहेछ, चारो चारो भइरहेछ यहाँ चाहिँ। अघि गरी भएको उकालोमा यस्तो छ बाटोहरू। ल होइन, यहाँबाट लड्यो भने मान्छे अडिँदैन, पुल्टुङ पुल्टुङ लडे लडे तल पुगिन्छ।
गीत गाउँछु। हाम्रो त गाउँघरमा पहाडको बाटो छ, लड्यो भने
बाँच्नलाई धेरै गाह्रो छ।
पानी पर्यो तेरिका, पानी पर्यो है, पानी पर्यो। तर रहन्छ ल, तर जङ्गल छिरेपछि त। हामी चाहिँ ओह्रालो झर्दैछौँ।
कति अप्ठ्यारो बाटो थियो।
सोनियाको चाहिँ सातै जाँदैछ जुगाले गर्दा,
भन्छ सोनिया आत्ति जारे।
एकछिन तलतिर कति जान्छ पक्रियो भने।
पाइ गर्दैछ। तलतिर छ बाटो अझै ओह्रालो ओह्रालो, ओह्रालोमा चाहिँ खुट्टा दुख्दो रहेछ दर्शक औँला औँला टुप्पा। आया जङ्गलको बाटो ओह्रालो हिँड्दैछौँ हामी बडै मुस्किल से।
गाउँघर
हामी चाहिँ झन् ठुलो ठुलो जङ्गलभित्र आइपुगेका छौँ होइन। सोनिया सोनिया आत्तिको टन्डेर छ। सोनिया जुगादेखि डराएर नहेरिकन हिँड पर निकाल्ने। समिता पर पुगिरहेछ होइन। ल हामी चाहिँ खोला आइपुग्यौँ, दामी खोलामा होइन। सोनियाले सातै खाइसक्यो।
मेरो त साथै गयो।
निक्लो हाँ,
निक्ल्यो निक्ल्यो।
भरेसम्म सातो हुँदैन सोनियाको लु घर पुग्दासम्म यसरी चाहिँ।
मेरो सातो गइसक्यो।
हामी चाहिँ आइपुग्यौँ समिताको माइती गाउँ छ अघि नै होइन। पानीले गोदेर झन्डै माऱ्यो माथि जङ्गलतिर, अनि चट्याङ हान्यो, त्यसले गर्दा सब फोन पनि अफ भयो, भिडियो पनि खिच्न पाइएन।
भिजेर झन्डै मऱ्यो।
पुरै भिजेर लुत्रुकै हेर्नु नि यहाँ सोनिया पुरै लुत्रुकै।
म हेर्नु झन् कालोमा त नदेखिनु रहेछ चिसोमा चाहिँ यहाँ तल आउनु।
यहाँ एक पल्ट्याङ त सोनिया लडो अनि भिजेको। अनि एकछिन माथि हाम्रो अनिल दाइकोमा बस्यौँ, तातो पानी खायौँ अनि हिँड्यौँ बाटो।
ओइ के
अब चाहिँ फेरि मजाले उग्रिएको छ फेरि अहिले चाहिँ। जब ठ्याक्कै हामी घर माथिल्लो घर आइपुग्यौँ तब चाहिँ पानी फेरि रोकिनुपर्ने। जब हामी माथि ओत कट्यौँ त्यसपछि फेरि पानी पर्नुपर्ने, कस्तो चाहिँ सायद रहेछ। अनि हामी चाहिँ अब एकैछिन पुग्छौँ तल समिताको माइत घर होइन, हेर्दै गर्नु होला। ल हिँड त अगाडि,
आज त कम बिजोग पनि भयो।
लास्टै बिजोग भयो नि पानी परेर मासतिर त।
म त झन् भिजी गएर न छाता अप्ठ्यारो भयो।
छाता ओह्र भनेको त छाता अप्ठ्यारो हुन्छ भन्छौ, खतरा देख्दैछ है। ल हामी आइपुग्यौँ है दर्शकबिन्दुहरू। अब अलिक तलिन न लु हिँड हिँड हिँड। करिश्मा बोल्दैछ त्यहाँ, आउने साथीलाई बोलाउँदैछ।
उसको बुनु तल
पुग्न आँट्यौँ तर लगिन्छ कि भन्ने डरले। अब म पो अगाडि हिँड्नु रे, यस्तो नि हुन्छ। अब ज्वाइँ अगाडि हिँड्नु रे हो, छोरी अगाडि हिँड्नु परेन। पानी को
बत्ती आएछ त नि।
आएछ, के गर्दैछ बुनीहरू सालीहरू? आमामा अर्को पनि हेर नि त्यहाँ।
खै नमस्ते पनि गर्दैन त त्यो तर्पणहरू।
यो अर्को पनि रहेछ त्यहाँ। ऊ
आमा सम्झिन सम्झिन म चकाइदिन्छु।
तिमी यतै हो अहिले कान्छी?
आमा पनि त कति ठुलो भएको, कति राम्रो नराम्रो भएछ।
को को छ?
मम्मी मात्रै।
ए बाबा
बाबा कता जानुभयो?
गोठ जानुभयो? ए होइन, कोसँग खेलिरहेछ फुच्ची चाहिँ? हँ लुकेर बस्यो क्या साइली उतापट्टि। मैले सँगैलाई मलाई थाहा थियो लुकेर बसेको छ भनेर।
के हुन्छ नमस्ते नै गर्दैन। नमस्ते नमस्ते माइली नमस्ते एबाट गर्नुभयो पढाइबाट।
नमस्ते नभए त किन फुची मात्रै एक्लै त न, फुची एक्लै त नहुनु पर्ने भन्छु नि म।
साइडले नानीभन्दा नि सानो भइसक्यो क्या। ए म छ नि त नानी। कोक्रो त कस्तो राम्रो बुनेर ल्याउनु रहेछ। ओइ दिदी पो आएछ।
ल ठ्याक्क दिदीमा आइपुग्नु भएछ त। ल सल्लाह गरे जस्तै भएछ त नि।
ओइ रहेछ भन्छु।
ए नि ल
नमस्ते गर्नु।
होइन प्याम्पास बोक्नु भएछ त नि।
नमस्ते नमस्ते। प्याम्पस सबिनालाई, सबिनाको छोरीलाई रे हौ प्याम्पस।
ए सल्लाह गरे जस्तै भएछ त नि एकै तालमा।
दिदी पो आएछ, म त पुरा
गाडीबाट आउनुभएको अहिले?
गाडीबाट
हामी त हिँड्दै आएको, पानीले झन् गोदी मार्यो मासतिर।
पानी निकै साह्रो आयो त।
खतरा।
झन्डै मरियो।
के छ रे तपाईँको पानी आउँदो रहेछ? हाम्रो त फेरि खासै आउँदैन त।
भोजपुर बजारमा आउँदैन?
अँ कहिले
हाम्रो भोजपुर जानुपर्ने पर्सि
ए
कहिले हिँड नजाउँ सँगै।
भोलि।
त्यहाँदेखि त्यहाँ आउनु भनेर कस्तो गाह्रो भयो।
म चाहिँ को झाक्लाक झाक्लाक गरेछ भनेको दिदी पो आएछ। म पो सरप्राइज भएँ। म चाहिँ यसो हेरेको त को रहेछ भनेर हेरेको त।
के गर्छ त सबिनाको छोरी? हँ
ल हेर्दै गर्नु होला।
ए बेहाल भयो। बाटो राम्रै छ।
एकै तालमा भएर
आमा सुली सुली छ त घर पनि।
कुखुरा भएपछि सुली हक छ त।
ल म भेटेको। नमस्ते बाबा, नमस्ते गर्नु।
ल नमस्ते मम्मी। हो गरे। ल नमस्ते बुवा।
नमस्ते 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 नानीहरू, नमस्ते नमस्ते।
हुन्छ हुन्छ बुवा, हुन्छ हुन्छ।
नमस्ते नमस्ते नमस्ते।
के के लाग्दैन थियो?
मलाई चाहिँ नमस्ते गरेन भन्छ होला नेता।
कहाँ छोरीलाई पनि, छोरीलाई खै त,
मलाई नै गरेन भन्छ होला।
नमस्ते।
अब मान्दैन पो
नि
मान्दैन
रोन्ची हुँदैछ होला नि।
न, कस्तो नमान्दाखेरि त साइली जस्तै
बत्ती आएको रहेछ त नि। कतिखेर बत्ती भर्खर आएको हो? अघि त थिएन। अनि तिमी यतै बसिरहेको छौ, यतै पढ्छौ? अनि भोजपुर नपढ्ने किन? ए उतै पढ्नु पर्छ नि गएर।
कति धेरै आउँछ।
आल्छा
हामी चाहिँ फाइनल आइपुग्यौँ।
आल्छा खोइ, आल्चा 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 दर्शकबिनहरू ठ्याक्क आल्चा रहेछ टन्नै।
म त अझ फेर्नु पर्यो, साह्रो
यहीँ होस् न।
सुली घाइदिया
कतिजना छ
चारजना
नै करिसमा बिस्कुट त नलिएको। ऊ हेर न, बिस्कुट चाहिँ अठाउँछ।
देऊ न, देउलाई पनि
आऊ म दिन्छु।
मान्दैन होला, रुन्छ मात्रै।
दिन्छ हेर्नु न।
आमा आमा
बुनालाई म गोरी पङ्कोले काटिदिएको।
तर सुहाइरहेछ बुनेलाई त,
रब्ने दिदी काटिदिनु।
सुहाइरहेछ तर नि के छ साली नानी
मान्दै पो रहेछ बिस्कुट दिएको त। बिस्कुट दिएको त मान्दै रहेछ छोरी त।
हो र।
तपाईँले त नगर्नु,
चलायो
मान्दैन।
करिश्मासँग झ्यामिसकेछ नि,
साइलीले बिस्कुट दिएको दिनु। साइलीले ठुलो मान्छेले के दिनु हौ? साइलीको चप्पल कहाँ छ? मेरो
भित्रै होला नि सबै।
लुगा पऱ्यो कि के हो?
आएपछि त सैनिक कहाँ छ हजुर?
कान्छी हुँदा कान्छीले सोध्थ्यो नि त, कान्छी छैन नि। ल आइपुग्ने बित्तिकै हामीले चाहिँ खिर दिनुभयो मम्मीले, अनि खिर खान आँटेको छ हामी चाहिँ होइन। अब समिताले ठिक्क मनपर्छ भनेर पनि मम्मीले पकाइराख्नु भएछ।
आउँदैछ सोनिया, पर लुगा फेर
यहाँ कपडा चेन्ज गर्दैछ।
नुन चाहिँ
आउने बित्तिकै खिर खाइयो है।
नुन यहाँ छैन।
के रहेछ खानु छ? आया गल्यो।
सबिनाको छोरी कति सानो न सानो।
अनि के भात दिनुहोस् कि के हो?
कहाँ ओर्लेको खिर चाहिँ हो?
खाँदैन त नि भातै। अनि
कुखुरा पो ल्याउनु गएको।
हुन्छ भोलि ल्याउँदैन।
आलु कसरी फलेछ होला नि?
ठुल्ठुलो छ तालामा।
त्यो माथिको त्यो चारको हेरेर सब हेरेर रोपेको तर त्यो पछाडि चाहिँ को त
दिदी खाँदै हुनुहुन्छ। सोनिया चाहिँ लुगा चेन्ज गर्दैछ कता गयो?
त्यो सबै ठुल्ठुलो त म र रबनाले रोपेको हो। त्यो चाहिँ आलु चाहिँ म र रबनाले बङ
त्यो केरै रोपेको।
मम्मी सबै भिजेकी चाहिँ।
दर्शकबिनहरू हामीहरू चाहिँ अब लुगा धुई म र सोने भिजेर लुगा धुको, जुत्ता धुको, केटा सरको मेरो सोनियाको हामी धुयौँ
चम्चा दिएर म दिदी मलाई
खोइ
तिनजनाको लुगाहरू।
सोनिता सोल्टिनी के मेरो बहिनी कि सोल्टिनी
अनि
आउन है नानी।
पर्छ बहिनी पर्छ दिदीको।
हामी चाहिँ खाना खानु आँटेको दर्शकबिनहरू। सोनिया है खाना तरकारी खाना अब चाहिँ हामी खान्छौँ, हेर्दै गर्नु होला।
खै त
ए भिडियोमा देखाउँदिनँ म खाएको त।
चप्पल जुत्ता
दर्शकबिनहरू भोलि एकैचोटि अब कोक्रोहरू के केहरू दिएको तपाईँलाई देखाउनेछौँ, माथि नानीहरू देखाउँछौँ, हेर्दै गर्नु होला।
खाना
चाहिँ केला खाँदै हुनुहुन्छ यहाँ।
थपेको थियो अलिकति सानो खोर्सानी
हरियो खोर्सानी चाहिँ कहाँबाट आएछ?
त्यो बोजूमा त मान्दैछ, हामीसँग त मान्दैन।
खानु पऱ्यो यो खोर्सानी, हरियो खोर्सानी, अकबरे खोर्सानी।
खालि यहाँ खालि यसलाई नै बोक्छु अनि
ओके भोलि खोर्सानी लिएर
ऐ
अकबरे
खै म लगाइदिन्छु।
साइलीको छोरी चाहिँ टोपी लिएर छ,
त्यो अहिले फुकाले फ्याँकिदिन्छ कि
माग्दैछ दिदीले।
मलाई भन न।
म नि खानु पऱ्यो अब भात।
खोर्सानी डोयो देखाउन भनेको खिच्दै खिच्दैन मान्छेले।
खोइ पानी तिनजना खाँदै गरेको छ, राम्रो त छरप छरप।
खै त्यो आन्द्राको चाहिँ के जति पनि अलिअलि छिटछिट लगाइदिइ त
जिब्रो प्लेट है भन्ने
परेन।
तातो थियो तरकारी त म त सेलेको होला भने धेरै तातो थिएछ, भत उम्लेको रहेछ।
यी त्यतिको यी यहीँ
त्यो मासुको हड्डी रन्किरहेको थिएछ क्या। आइपुग्नु भएको
यी बुच्चो लाउने र कता उलाउँदैछ।
ए खै म बुच्चा लाउँछु। त जुगा कि के हो, के हो जुगा कि के थिएन लगाएर दिनु।
पोख्छ त्यो पोख्ने पोख्ने पोख्ने
नजिक गएर खिच न तिमी यो
दिदीले चाहिँ खानु हुँदैछ।
यो चाहिँ खुट्टा तन्केको थियो।
ओ दिदी,
खोर्सानी टोक्दैछु भन्नु न।
ओ दिदी, हाम्रो चाहिँ बोल्ने यस्तै तरिका हो। ए हेलो भन्ने लु। आमामा सम्झिन चाहिँ फेरि आमामा आमामा
आमा ल ल
मैले पनि दिएँ मासु
त्यो मलाई कुटेको।
मलाई कुटेको।
ए
लगाइदिनु न आमा दिदी त आउनु त आमा पछि दिन्छ।
साली चाहिँ जुवाइँ खानुहुँदैछ, साली चाहिँ पर। सम्झिन दे मलाई कुटेको, यता हेर त
म चाहिँ खोर्सानी
ए त्यो उता।
सम्झे। कुचु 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 कुचु। दर्शकबिनहरू अहिले चाहिँ बिहान यहाँ के अरे आमाले दिँदै हुनुहुँदैछ दुध मृगालाई। यत्रो भएछ मृगा चाहिँ, यत्रो थेको गाईको दुध,
त्यही भएर त मम्मीलाई पछि हिँड्दो रहेछ त यसले चाहिँ।
गाईको दुध
तल गाईकोमा आउँछ धुई दिँदैन निलै गाईले त उडाइ पो दिन्छ।
ए
खाँदैछ कति मजाले। ल ल ल कस्तो छ खाएर अगाडिदेखिको
अब त दुध नदिँदा नि हुन्छ मम्मी, घाँस
बानी भयो
अब नदी त दिनैभरि पर्खिरहेको छ रातैभरि।
मात्रै खाँदा हुन्छ, अनि बानी हुन्छ। अन्त हुर्किसकेछ नि त, सानोमा दिएको अनि अहिलेसम्म दुध खाएको खाएको आमामा
यसको माउ बिहाइसक्छ, यति बेला त बिहाइसक्छ।
के खाएको मुनुले मुनुले मुन अब यो कति चिल्लो। ल
यतिको सुँगुर नै बढेन मेरो सुँगुर, योभन्दा दिदीको यो त हिजो सिलेको यत्रो भयो
सुँगुरलाई नि यतिकै चाकर गर्ने भने त बढिहाल्छ नि।
ल के रहेछ
छैन ल।
ए दुलै छैन रहेछ त त्यहाँको त,
सक्यो
खै केले टोकी खाएको मुसाले।
मुसाले टोकेछ।
मुसाले खाएन नि।
सक्यो सक्यो।
अब खाइलिएर जाने हो।
अब कहाँ जान्छ यो घुम्नु नि?
ऊ पर लुभे पुगेर अस्ति दिनभरि पछारो पर पर पुग्दो रहेछ नि।
ए मान्छेले जङ्गली भन्छ र जङ्गलको भनेर मारिदिन्छ है।
र त
यहाँ साँच्ची बाँधिदिनु भनेको रातो काफुलाई पठाएछ।
के छ त नि,
टिङलिङ टिङलिङ लगाइदिनु नि,
कागोमा टिङ्ले लाउनु हुँदैन, एक डाँगोमा पुग्छ पनि यो त भए पुग्दैछ त।
यसलाई ब्याउनु लाउनु पर्ने, चिडियाखानामा लगिराख्नु पर्ने हो।
यस्तो त लाउनु हुँदैन होला मेरो त।
सम्पर्क गर्नुहोस् है,
के हुन्छ सहरमा त्यो घर पालुवा पनि
यो अब यो पालेको नि
सम्पर्क गर्नुलाई चिडियाखाना होला भन्नु।
के भन्छ, यो सानोमा बिजोग भइरहेको लिएर अनि बचाएको यसलाई, अनि नभए मरिसक्थ्यो यो।
र त नि, र त नि सानो यत्रै थिएको, कम्ता ठुलो भएन रहेछ है 2 महिनामै।
मुनि मुनि अब बुरुक बुरुक।
अगाडिमा यसले घाँस चाहिँ ल्याइदिनुहुन्छ कि जङ्गलमा खान्छ आफै?
हेलो गुड मर्निङ सम्पूर्णलाई, फेरि पनि ए गुड मर्निङ सम्पूर्णलाई। अहिले चाहिँ बिहानीको 8 बजिसकेको छ। हामी अघि 7 बजी बस्न आँट्यो, 7 बजी उठेको।
8 त बजेको छैन हो र?
हिजो चाहिँ आउनु बित्तिकै खानाहरू खाएर सुतिहाल्यौँ।
म त बिहानै पो उठेको त।
आमामामा गलेर हैरान। दसैँ बिना सुन्ने चाहिँ उठिरहेको छैन। अहिले हामी पानी पिइरहेछौँ अनि खाजाहरू खान्छौँ अनि मुल घर जान्छौँ। त्यो कुखुराहरू लगेर भालेहरू लगेर दसैँ बिना अब हामी जाँदैछौँ। खै हाम्रो भाले हगेछ कि के हो त?
झोलामा लगाउन
कुखुराको भालेले खै ऊ चाहिँ यहाँ छ अरू सामान चाहिँ जुवाइले कोक्रो ल्याउनु हुँदैछ पर।
अब बत्ती नै आएन, के गर्नु अफ गर्नु के गर्नु यार? आइसक्यो होला त्यो दोहोरी सोरी फेर्नुहुन्छ काकाहरूलाई।
यो आमा भाले बोक्नु, म यो बोक्छु।
हातदेखि बोक्नु ल गयो
ल ल ल, कता भाग्दैछौ? नभाग न ल, हातबाट जाउँ नै।
हातदेखि लैजाउँ है।
ठुलो छ त मासुको पोक
कोक्रो
खै म
बोक्नु नि आमाले, जुवाले गर्नु हुँदैछ होला।
कति लामो
बाङ्गी गएछ नि ल, पछाडि बाङ्गी आएछ हौ। लु यो चप्पल चाहिँ के खालको हो? बाङ्गी पो छ रहेछ।
उतापट्टि निस्केको रहेछ। हतार हतार हिजो गरेको।
नमस्ते त अघि नै गरेको, फेरि गाली आउँछ र कस्तो नमस्ते पनि गर्दैन पो भन्छ नि।
हाम्रो नानीले फेरि कोक्लिन्छ काका त अर्डर नगर्नु है भनेर फेरि
खै खै भित्र चाहिँ को को हुनुहुन्छ? आउनु काका यता। ल नानी मात्रै सुतिरहेछ। खै काकी चाहिँ, खै काकी चाहिँ ए पर पो रहेछ काकी त।
यहाँ ल्याउनु न भाउजू, यहाँ ल्याउनु बाहिर।
भाइ जन्मेको खुसीमा समिताले भनेको नि
टाढो बाटो नआए
भाइ जन्मेको भाइ
अनि दुईटा भाइ भयो नि त अब।
त्यो खै कहाँको त
बाँधेको होला, उम्किँदैन कुखुरा त।
पस्नु
म चाहिँ अघि नै यहाँ भिडियो अपलोड गर्नु त बत्ती नै गएको, खत्तम भयो।
बत्ती गइहाल्यो है। पस्नु भित्र। उमेश आउनु नि, ए के नि अहिले नानीले मुतिर पिसाब गरेर उ गरेको
आछु पानी पानी थिएछ त्यहाँ नि।
त्यो त राम्रो बुन्छ नि त,
होला, धोएको होला।
ए
उता त्यो त राम्रो बुन्छ नि त।
यो डोरी त अर्को फेर्नु है ठुलो।
हुन्छ हुन्छ
यो त मैले त्यो लुगा सुकाउनु राखेको चुट्टै लिएर हालेँ, मक्किएको छ कति टाँगेकोमा।
हुन्छ हुन्छ।
यो त बोक्नुलाई मात्रै।
खप छ नि कति
खै हामी त के पनि नल्याएको अब।
फुपूलाई टाढो बाटोमा त यसो ल्याउनु होइन नि हौ, त्यो बर्खा मासमा यता आउनु भन्छ हौ।
यो
सानो भाइ चाहिँ सालो बाबु चाहिँ यहाँ सुतिरहनु पर्यो।
आमामा
उमेश कता गयो?
के के लाग्दैन होला नि तल घर आउनु त।
गयो
काकी यता हुनुहुन्छ।
आमामा काका पो रहेछ। काका
काका पो रहेछ,
सानो खालको काकाहरू छ।
यता बस्नु नानी।
काका पो रहेछ अरे।
भिडियोमा चाहिँ फोटोमा त झन् काकै देखेको थिएँ, अनि मैले हालिदिएको थिएँ।
हामीलाई पो बधाई आएको आएको रहेछ दिपालाई फोन गरेर फेरि हाम्रो पो भएन झुकिएछ नि टिकटक नाक त्यता त्यता छ अन्त हामीलाई टिकटकमा हालेको हो, दिपालाई फोन आएको आएको अरे।
म जस्तै देखेछ कि के हो काका नि, म जस्तै छ नि।
नाक काकाको जस्तै छ त नि, समिताको जस्तै नाक एक खालको अनि
हाँसिरहेको छ दिपा।
यसरी पनि सुताउनुपर्छ होइन?
कोल्टी पो सुतिगएको छ त ठुलो मान्छे जस्तो।
खालि कसले सुत्छ अब?
गर्नु नि उतार्नु सुताउनु मिलाएर सिरानी।
न चिया बनाउनु
आमा हेर्छ अझै केटा चाहिँ बिरामी भएछ, फेरि बोल्छछ गाउँ अनि सुतिरहनु भएको छ।
यो अस्तिको यो दर्शकहरू होइन, तपाईँले कमेन्ट गर्नु होला यो के युरिक एसिडको लक्षण जस्तो लाग्यो मलाई चाहिँ होइन। के हुन्छ भने यो औँलाको यो गेडी हुन्छ नि, यो फोल्ड हुनेमा चाहिँ यो वरिपरि पोल्छ कि भत भत पोल्छ नि, सुनिराखेको छ होइन। अनि अहिले काम ज्वरो पनि दिन्छ, टाउको पनि दुख्छ, के भएको हिजो निको भयो त्यो अस्ति भएर फेरि आज बिहान बेलुका भएर बेलुका।
ऐ शैली आउन आमा, हामी चाहिँ माथि काकाले बोलाउनु भएको छ म खानु। केटा चाहिँ बिरामी भएर फेरि जानु। आऊ आउनु न, आऊ है सोनिया।
सब्जी दिउँ
मौरीको मह,
जेन बनाउनु पर्छ नि, जेन
मौरीको मह खामै भिटन राम्रो भइसक्यो होला। ओहो मौरीको मह खाइदिउँ हुन्छ काका, पुग्छ
ज्वाइँले बोलाउनु त पनि भात खाएर सुत्दा
हुन्छ।
बिमारी छ भाइ त के भयो है।
खाउ सोनी,
देवा त बच्चा खान्छ।
बच्चा देऊ न म त बच्चा खानु।
खाउनु
थाहा छैन।
यसरी खानुपर्छ।
दुईटा टालाहरू छैन?
बस्नु साइली। ओ साइली।
उता।
अँ हौ थाहा छ। साइली पनि एक महिनाको जेठो।
कहाँ जा?
आमा पनि खानु हुँदैछ।
हजुर खुट्टा काट्यो।
आमा चाहिँ यस्तो मात्रै मनपर्छ फेरि। के हो र? हामीहरू चाहिँ यहाँ के अरे झन् दिमा पो भने यहाँ चाहिँ हामी मूल घरमा फुपूहरूकोमा खाना आएको छौँ,
असार सकियो।
असर सक्यो।
काकीहरूकोमा काकाहरूकोमा बोलाउनु भएर।
टिकटकतिर यसो हेरिरहेको थिएँ।
सोनी अनि के दसैँ हुन्छ अनि दिइसक्नु भएको छ।
टिकटक भोजपुरी कान्छी पो छ
अँ धेरै नअँधेर छ खाना।
पूर्वेली ठुली हौ के भोजपुरी
ए भोजपुरी ठुली।
खाना सोनी अफ गर्दै गीत।
कसले लगाइदियो नानी दिदीको?
आफै लगाएको के अरे विदेशमा बस्ने।
दिदी पनि आउनु भएको छ। ओइ दिदी हेलो भन न, हेलो भन न।
हेलो हाई दर्शक नमस्ते।
दिदी त
मैले गोलेर आएको छु यस्तो पसिना आलु खनेर।
आलु खनेर भन्नु
कति राम्रो न राम्रो देखिँदो रहेछ त।
ए पत्ताउँछ हौ फेरि।
खाउनु। ए के गरेको?
खाना अलिक थोरै हारे।
ए यहाँ पो खाना त।
हेर्दै गर्नु होला, म देखाउँदिनँ अहिले खाएको चाहिँ।